Everyone, welcome back to my channel again. Good morning from North Wales, Llandudno. अनि आज चाहिँ डे सेकेन्ड भयो। आज चाहिँ हामी लास्ट डे, हामी घर पनि जाँदैछौँ। सो हामी 10 बजीको चेकआउट थियो। हामी चाहिँ रेडी भएर 10 बजीमा आइसक्यो। त्यही आजको वेदर चाहिँ लभली छ गाइज, होइन? आजकल चाहिँ अलिकति घाम घाम लागेको छैन क्या, हिट वेभ चाहिँ कम भएको छ जे होस् अनेस्टली। अनि त्यसपछि आज हाम्रो ड्रेस चाहिँ, आउटफिट अफ the day चाहिँ हाम्रो दुईजनाको डेनिम डेनिम छ। यो चाहिँ डेनिमको टप, डेनिमको जट्स, एडिडास सुज है त। ओ हाम्रो होल
अनि हाफ ज्याकेट प्यान्ट छ। प्यान्ट लाउनु मन थिएन, हाफ खटु ल्याउनु बिर्सेछु।
अनि सुज एडिडास तिम्रो छैन त?
हँ? एडिडास।
ल, सो गाइज, यति थियो। हामी निक्लिन्छ यहाँबाट। यहाँबाट सुरुमा चाहिँ हामी जान्छौँ केबल कार। केबल कार अब बिहानै चल्नु थाल्यो नि त। सुरुमा केबल कारको ट्रिप गरेर त्यसपछि हामी अर्को पोर्ट पोर्टमेरिन भन्ने ठाउँ जान्छौँ, जुन चाहिँ लभली छ।
मेरियन।
मैले चाहिँ अर्को पनि ड्रेस ल्याएको छु, होइन? अहिले म चेन्ज गरेँ भने देखाउँछु। त्यो त नाइस ड्रेस छ ब्राउन, तर मैले चाहिँ उसँग म्याच हुन्छ भने डेनिम डेनिम लगाएको क्या, त्यही भएर ड्रेस लगाइनँ। सो त्यही हो, let's go. Guys, हामी चाहिँ अल सेट भइसकेको छ। टाखामा खुलिराख्नु ट्रेन। हामी चाहिँ बिहान एमएनएस भएर हल्का हल्का फुल्का ब्रेकफास्ट पनि गऱ्यौँ है त। सो अब निक्लिन्छ यहाँबाट। All set set. यहाँ अलिकति जुस पनि बाँकी छ होइन, पुरै बाइक क्रोसन सोसन खाएको छौँ हामीले, त्यही है त। ल गाइज, let's go. ठिक छ होटल, अल गुड एनिवे।
अझ म यहाँ आएर इङ्ल्यान्डको गेम हेर्नुला अब मस्त सुध्या।
इङ्ल्यान्ड जितिहाल्यो एनिवे। ल, आज की रात गर। आज की रात मजा हुस्न का आँखों से दी। त्यस्तो होइन क्या, त्यो हुक स्टेप क्या, चाक उठाउनुला ल त गुरुङ भयो यार। ल गाइज, let's go है त। हामी निक्ल्यौँ अब यहाँबाट। होटलको लास्ट कन्फ्युजन कि यता पनि बाटो, यता पनि बाटो है, यता पनि बाटो, उता पनि, जता जता बाटो बाटो छ, कन्फ्युज क्या खालि। ऊ जुङ्गे काखीमा जुङ्गा खा त।
आइमा जमाना भयो क्या।
निकाल्दैनौ? No saving.
नसक्ने।
ओके। तिम्रो माथि तिम्रो जिन्सको र मेरो तलको जिन्सको सेम कलर भएछ, वास वास टेन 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 टेन।
म यो प्यान्ट फेर्न नि सक्छु।
ओ my God guys, हेर्नु न पोजी गाईको पोजी।
कि यो जिन्ससँग हेर्दाखेरि हाफ भेस्ट लाएर नि लाउँछु।
पर्दैन भेस्ट लाउनु, यतिको राम्रो देखाएको छ, गर्मी छ, यतिको सकेको छ।
टप्प भयो।
तलको चाहिँ डाको खोल नि त।
कुन चाहिँ?
तलको डाको।
किन खोल्नु?
अलिक खुल्ला देख्नु त कुल। सायद कपाल बढायो होला नि त, होइन?
यसरी?
पानवाला।
बनाउनु।
खुल्लै राम्रो हुन्छ है गुरुङ, तिमी टिपिक्क पर्छ हो।
यसरी?
यस यस यस।
ल ल।
तर मलाई है गाइस, किनकि यत्रो ठाउँ घुम्यो होइन, अरू युकेको प्लेसहरू, यहाँको मान्छेहरू कस्तो रुड लाग्यो क्या मलाई। अलिकति हुन्छ नि त्यो काइन्डनेस चाहिँ छैन क्या, काइन्डनेसहरू केही पनि छैन। अलिकति रुड हुन खोज्ने, अब बाटो पनि हिँड्दाखेरि नछुट्ने, सरी thank you त झन् भए जाओस् होइन, त्यो त झन् यिनीहरूको मुखमा छँदै छैन। अलिकति रुड क्या, अलिकति रेसिस्ट टाइपको हुन्छ नि, अलिकति कस्तो हेरे जस्तो खालको लुक्स दिने, अनि हुन्छ नि अब त्यस्तो खालको छैन क्या, त्यो काइन्ड बिहेभियरको लागेन क्या मलाई यो यहाँको मान्छेहरू चाहिँ। मैले अर्को भिडियो नि हेरेको थिएँ, अरूले पनि भन्दा भनेको थियो, आफूले पनि एक्सपिरियन्स गरेर लास्ट टाइम आउँदा पनि त्यस्तै भएको थियो। बट सबैजना जस्तो हुन्न होला। एनिवे, हामीलाई के मतलब, जसोको मान्छे हामी दुईजना इन्जोय गर्न आएको, इन्जोय गरिहाल्यौँ होइन। तर मैले यसो इन्फर्मेसन दिएको हजुरहरूलाई होइन। अगाडि उताको कम्पेरिजन, उताको कम्पेयर हेरिकन चाहिँ यता चाहिँ त्यस्तो मान्छेहरू लागेन क्या मलाई। मैले यहाँ बस्न आएको होइन, के एक दिनलाई घुम्न आयो, सक्यो, that's it, the final, सक्यो हाम्रो आजको खेल खतम रे क्या।
कति गराउने?
त गाइस, निक्ल्यौँ त। हामी चाहिँ सुरुमा जाएछौँ नेक्स्टको आउटलेट, नेक्स्टमा यसो केही हेर्नुलाई। एउटा विशालको सक्स छैन अरे, मैले उसको सक्स लगाइदिइहालेँ, त्यही भएर गाइस। अनि उसँग सक्स छैन नि, त्यही भएर है त।
विशालको सक्स थियो।
विशालको सक्स थियो तर मैले लगाइदिएँ, त्यही हो। मैले मेरो सक्सै हाल्नु बिर्सेछु, अनि उसलाई सक्स छैन नि, त्यही भएर। त्यसपछि जान्छौँ है त हामी केबल कारको लागि। ल, गाडी पनि यहीँ पार्क पनि गर्न मिल्छ, गाडी यहीँ पार्क गरेर जान्छु म सायद। कति हिँड्नुपर्छ यहाँबाट? टन्नै हिँड्नुपर्छ क्या हो? अलिअलि हिँड्नु पऱ्यो भने ओके। सर्ट्स लाउने रे, भर्खर किनेर आयो गाइस नेक्स्टबाट। ल, अब यहीँ फेरि आँटेको छ। टु मच के, टु मच। ओ कम अन गरौँ, मैले त्यो गर्नु पर्ने गरेँ म प्यान्ट लिनुलाई। उफ, अनि ल, अब हामी निक्लिन्छौँ भने केबल कारको लागि। सामान पनि किन्यौँ, मोजा पनि किन्यौँ। मोजा खै, मोजा कहाँ गयो?
त्यो क्यामेरा अफ गराउनु नि म
that's the socks, socks किन्यौँ, सक्स लगायौँ। अब उसले हाफ प्यान्ट लगाएको त गाइस। ल ल गाइस, हेर्नुहोस्, उहाँको पनि मेरो जस्तै हाफ प्यान्ट किन्नुहुन्छ क्या उहाँले पनि। हुन्न सकेको मोडलले पनि कुल भयो। सायद कपाल भयो होला नि त। आमा, पसिना के तिम्रो? ओ डियर, कपाल त बान्ने बेला भइसक्यो तिम्रो पनि पछाडिमा।
अब बान्ने पछि।
ल गाइज, भ्यू हेर्नु न, भ्यू। ओ my हामी त्यही माथि गएको the summit भन्ने ठाउँ। अब आज केबल कारले त्यही बाटो लग्ने जस्तो गुरुङ है, केबल कार पनि त्यस्तो लागेको छ मलाई।
त्यही होला नि।
अनि केबल कारमा चाहिँ तपाईँहरू क्यास मात्रै एक्सेप्ट हुन्छ है गाइस। सो
कहाँबाट लाने
त्यहाँ निकाल्नु न पे मसिनबाट।
बडा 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 बडा।
मनपर्छ तर वेल्स ठाउँ चाहिँ राम्रो छ, मान्छेहरू चाहिँ। यहाँ छ क्यास मसिन एउटा, त्यति नै होला नि, हेरौँ न।
अब कहाँ लग्नु?
सो गाइस, हामी चाहिँ गाडी पार्क गऱ्यौँ। अब चाहिँ हामी क्यास निकाल्छौँ सुरुमा। यहाँ क्यास मात्रै लिन्छ अरे क्या केबल कार चढ्दा, त्यही भएर। मेरो मुख सुनेको के हो, गाला कस्तो देखेको। सो त्यही हो त गाइस, हामी अब क्यास निकालेर जान्छौँ है त।
भयो।
भयो, let's go. म छाता बोकेको छु, मलाई यस्तो गर्मी भएपछि ट्याटु पनि आएछ, ट्याटु त्यो नहोस् नबिग्रोस् भनेर पाक्छ नि त घाममा ट्याटु, त्यही भएर।
कहाँ जाने त पैसा झिक्नु?
कहाँबाट केबल कार बुक चाहिँ?
बुक त माथि होला।
हो, उहाँ छ पैसा। गाइस, क्यास निकाल्यौँ भने त इस आदमी के मुझे ए छ है तिम्रो अर्कोमा 10 पाउन्ड 40 पाउन्ड भयो त, ल जाउँ। 20 पाउन्ड है गाइस केबल कारको, थाहा छैन कति पाउन्ड हो, कति हो अलि हेर्नुपर्छ।
16।
खै कति यस्तो समथिङ हो, तर 20 पाउन्ड झिकिरहेको पर पर्सन परिहाल्छ कि भन्दा होइन।
कति पाउन्ड झिका?
20 पाउन्ड पर पर्सन झिकेको क्या, पर पर्सन 20 पाउन्ड परिहाल्यो भने फेरि को क्यास लिन कहाँ कुद्नु भन्नु नि। कहाँबाट काट्ने, माथि जानुपर्छ गुरुङ। Oh, it's quite far in it.
त्यही अघिको
It's quite far, कति हिँड्नु?
यो रोडमा 100%।
It's quite far.
त्यहीँबाट यहाँ आउँदाखेरि यो बस उता जाने हो, उता जान्छ।
न बसमा। Poor me. Guys, look at यहाँको घरहरू चाहिँ उता छ क्या, डिज्नील्यान्डको घर जस्तै। यसरी डिज्नील्यान्डमा जानै पर्छ पछि क्या डिज्नील्यान्ड है विशाल।
उता भएर हो नि त। के कति घाम पर्नुहुन्न गाइस। ए छाताबाट।
कस्तो एलर्जी यहाँ। नो, यहाँ ट्याटु छ नि हेर, यस्तो पाकेको छ नि। अनि पाक्छ नि त।
अनि हाम्रो छैन होला।
अनि एउटा औषधि पनि मान्दैन त, अनि के अन्त पोलेर कस्तो हुन्छ थाहा छैन नि हामीलाई, केही छैन। स्किन त भनेको त ट्यान, सन ट्यान, बन ट्यान त भइरहन्छ। सुन्नु, ट्याटु फेर्न आउँछ चाहिँ त्यतिको लागि मात्रै मैले छाता ओढायो।
ओके।
यहाँ चाहिँ होइन, पैसा निकालेको पनि 2 पाउन्ड चार्ज गर्ने रहेछ। सो हामीले एटिएमबाट निकालेको फेरि 2 पाउन्ड चार्ज गर्छ। हिजो पनि त्यस्तै गरेर आज पनि त्यस्तै।
हिजो गरेँ, आज पनि गरेँ। म हेर्दै थिएँ।
हेर नि त ल।
ल यो आफ्नो भ्लग
के मेरो वा गाइस, यस्तो छ भ्लगर।
कन्टिन्यू गर।
ल भयो, म यसो उसो केही खिच्दिनँ, म मेरो मात्रै खिच्छु। अब उसले चाहिँ हेर्दैछ ठाउँ कहाँबाट जाने भनेर त। मान्छेले चाहिँ कहाँ ल्याएको थाहा छैन, हेर्नु न। म्याप हेर्छु भन्छ, के गरेर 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 खै के हो के हो, अत्तो पत्तो छैन। अहिले गाडी पार्क गरेको ठाउँमा हामी यत्रो हिँडेर।
गाडी पार्क यहाँ गएर होला।
यहाँ क्या उयो जस्तो हो, यो माथिबाट तल आउनुपर्ने कि के हो? तर नहोको त गाइस, त्यो अनलाइनमै हुँदैन रहेछ यसको क्या, उसमै आएर पे गर्नुपर्ने रहेछ क्या, पसलमै आएर, I mean काउन्टरमा आएर पसल रे। What the hell I'm saying? Oh, care cable हो नि त, केयर केबली यिनीहरूको भाषामा। सो केबल कार आयो त गाइस। यो जाउँ माथि, जाउँ त। सो यस्तो है त यहाँको भ्यू चाहिँ। राइट, नेपालमै छौँ जस्तो लागेको छ मलाई विशाल। नेपालमा मान्छेहरू मात्रै भाषा नबोल्नु, नेपाल जस्तो लागेको छ क्या। नेपालको हामी उसमा छौँ, चन्द्रगिरी जस्तो भएको, चन्द्रगिरीको केबल कार चढ्न गइरहेको जस्तो भएको छ।
Look at that view.
I know. It is nice. So guys, it's close रहेछ यो पनि। कहिले खुल्छ गुरु?
Don't know.
Oh dear. हेर्नु न, सबजना वेटमा मान्छेहरू पनि यहाँ क्लोज भएर के गर्ने अब? यहाँ चाहिँ अनलाइनमा 10 बजे खुल्छ भनेर लेखेको छ होइन, तर अहिलेसम्म खुलेको छैन। 11 बज्न आँटिसक्यो अहिले होइन। कोही मान्छेहरू चाहिँ वेट गरेर बसिरहेको छन्, कोही मान्छेहरू चाहिँ will come back later भनेर गएका छन्। के हो के?
अब उयो चढ्न जानुपर्छ, ट्राम। ट्राम चढ्ने अब के गर्नु?
11.
11.
Half past 11.
11:30.
Okay, 11:30मा खोल्छ भनेर भने मान्छेले चाहिँ, एउटा मान्छेले होइन, उनीहरूले कुरिरहेको हामी जस्तै गर्ने हो केबल कार त, जसरी भए पनि कुरेर भए पनि गर्ने।
Train to time. ए जाउँ उयो गर्न, ट्राम गर्न।
यहाँ ट्राम के गर्ने गर्मीमा? त्यति माथि त त्यो 3 न्यु समिटै लाग्छ, स्लो ट्राम न्यु समिटमा लाग्ने।
कस्तो दामी भ्यू देखाउँछ, पहाडै पहाडबाट लान्छ।
ए होस् त भ्यू देखेको अस्तिको भ्यू पनि हामीले
थाहा छैन पेट्रोलमै।
देखेको हामीले। ल गाइस, एकछिन कुर्छौँ, अब के हुन्छ होला, म अपलोड गर्छु त एकछिनमा। ऊ त्यो ट्राम जाउँ भन्छ, मलाई फेरि ट्राम जानु मन छैन।
16 पाउन्ड भएछ नि त। ए एकजनाको हो 16।
16.50। ए 16, 16 पाउन्ड छ एकजना गाइस। भन्यो भने त 20 पाउन्ड पर पर्सन लिइराखेको क्या हामीले चाहिँ, के पर्छ पर्छ पर्छ। महँगो है त जे पनि एक्टिभिटिजहरू चाहिँ गाइस, यो आउट अफ यो कन्ट्रीमा चाहिँ एकदम महँगो क्या।
इभन तपाईँको जिप लाइनहरूदेखि लिएर प्याराग्लाइडिङहरू, हरेक कुराहरू, एक्टिभिटिज एकदम महँगो क्या यहाँ चाहिँ। 100 पाउन्ड घटेको कुनै एक्टिभिटी छैन क्या, त्यस्तो छ क्या। गाइज, हामी चाहिँ अझै यहीँ छौँ है त। विशाल टोयलेट गएको छ, म चाहिँ यतिकै बसिराखेको। 11:10 भयो, अब 10-15 मिनट बाँकी छ खुल्न। त्यो खुलेर हामी चाहिँ गर्छौँ। पछाडिको भ्यू हेर्न, look at the view, my God. ल, विशाल बाथरुम गएको छ, उहाँ तल गइसक्यो विशाल चाहिँ त। ल, 11:20 भयो है। खै चाहिँ केही छैन मान्छेको है, आउँदैन आउँदैन मान्छे पनि। झन् यहाँ एकछिन केबल कार चढेर पोर्टमेरियन भन्ने ठाउँ पनि जाउँ भनेको, यहाँबाट 1 घन्टा लाग्दैछ ड्राइभमा। अनि त्यहाँ पोर्टमेरियन घुमेर घर जाने भनेको हगुवा हगुवा हगेर आयो गाइस।
होइन।
यस्तो हगुवा छ फेरि। Don't touch me, हात धोयो साबुनले, ह्यान्डवासले?
ह्यान्डवास हुँदैन त यहाँ।
वेट टिस्यु लग्यौ साग पुस्न?
कहाँबाट?
ब्यागमा छ। यी कति फोहोरी त, don't touch है। म तिम्रो हातले म केही खान्न गुरुङ, मैले भनिरहेको छु। यत्रो होटेलमा चाहिँ के गरेर बस्छ अहिले यहाँ उसलाई टोइलेट आउँछ यहाँ आएर।
होटलबाट निक्लेको 2.5 घन्टा।
हगुवा, मेरो दिमाग चल्नु छोड्छ क्या गाइस, गर्मी भएर। कुरिया सब मान्छे कुरिया छन् बाहिर सबै।
यहाँ त शीतल निम्ति।
हामी सबै वेट गरेर बसेका छौँ गाइस है। अब कतिले खोल्ने, 11:30को आशा छ, होप छु, आशा सक्सेस होस् है त। के भन्न चाहन्छ तिमी?
के भन्न चाहन्न?
कस्तो भयो, रिलिफ भयो?
आनन्द भनेर।
खेलपाटी गाइज खुलेन न, सब मान्छेहरू यहाँ छन्, वेट गरिरहेको छन् सबैजना। हामी पनि छौँ यहाँ, ए बसिरहेको छौँ। खुलेन, खुल्दैन जस्तो। यो विकडेज भएर हो कि के हो नि खै। आज म सन्डे, मन्डे, आज ब्याङ्क होलिडे त होइन नि?
होइन।
खै के भएको, सबजना वेट गरिरहेको छन्। 11:30 भनौँ, 10:30 भनौँ, छैन। अब जान्छौँ होला हामी त। खै योपालि लकै केही लागेन क्या हाम्रो। Bad luck, bad luck, bad luck भएछ खालि। सो गाइस, अब झरेको सब मान्छेहरू तल झर्दैछन्। अब यो खुल्दैन जस्तो क्या आज यो।
1 घन्टा बढी भइसक्यो।
1.5 घन्टा भइसक्यो बसेको। अनि 10 बजे रुमबाट निक्लेर आएको, 10:30मा आयो, 1 घन्टा बढी बसिसक्यौँ नि हामी यहाँ। यत्रो खै यो धेरै महिना भइसक्यो कि यहाँ नचलेको जस्तो लागेको छ। यसो हेर्दा सबै खिया परेको जस्तो लागेको छ। चल्दैन त होला नि। नथिङ एडभेन्चर, के एडभेन्चर हेर्दाखेरि कोही मान्छे अँ, सबै उसमा गुगलमा नि ओपन 10 AM open लेखाएको छ, एभ्री डे, एभ्री डे लेखेको छ।
10 AM open लेखाएको थियो कि।
खै यो के खुल्दैन जस्तो केही पनि छैन। सबै क्लोज छ है, के हो के हो थाहा भएन गाइस। ल गाइस, विशाल चाहिँ आइसक्रिम खाएछ यहाँ केटा मान्छेबाट।
म होइन।
गड, फोहोरी हातले मात्रै खान्छु म, तिमीले छोएको। म खान्न अब गुरुङ, म खान्न। तिमी जुठो हालिसक्यो, म खान्न। हगुवा पकड।
हग्छ यहाँबाट।
छि, फोहोरी मलाई लाग्यो। Touch you, touch you this के।
चुम्मा चाहिँ खानुहुन्छ? बच्चाहरूले खेल्नु नै उसलाई नि खेल्नु पर्ने भयो अब है। यस्तो त छ, आउन अलि। Go higher.
I don't want to. Do you want to play? No? Okay.
Go higher.
Go higher. Right?
Why you playing?
Because I like to play.
Go higher.
Go higher. बच्चाले पनि go higher भन्दैछ नि।
ल भयो।
ओ, गुरुङको त।
ल भयो। के हो?
एडभेन्चर।
होइन, यही एडभेन्चर।
केही गर्न पाएन एडभेन्चर यो।
अलि उत्तानो पर्छ अनि थाहा हुन्छ यसरी खेल्न। रिल्याक्स गर्ने ठाउँ होइन। Okay, enjoy.
हेर्नु, आइसक्रिम खाएर जस्तो भइहाल्यो। ठिकै भयो। नेपाल केबल कार चढेको बेकारमा पैसा बच्छ, 16-16 पाउन्ड भने बच्छ होइन?
यत्रो बेर चाहिँ गएको नि त।
12 बजीसम्म कुनै जाउँ अब पोर्टमेरियन।
अब त्यहाँ जाने।
ब्याट्री पनि डेड छ फोनमा, अनि कति चाहिँ क्या अब।
ल। ल जाउँ।
ल जाउँ गाइस अब।
बाई बाई यहाँबाट होइन अब। ओके।
Bye bye Llandudno.
Let's go.
यहाँसम्म आउनु मात्रै पऱ्यो, लास्टमा वेस्ट भयो। यत्रो माथि उकालो चढ्यो, त्यहाँबाट यत्रो हिँड्यो, अह खुलेन। सब मान्छे फर्किन थाले, अब हामी फर्केको त्यही त हो नि। अब नेक्स्ट टाइम जाउँला। अस्ति मम्मी आएको बेला पनि बन्द थियो।
हाम्रो कार पार्क यहाँ मुनि होइन?
तर होइन, अस्ति मम्मी आएको बाटो छ त। अस्ति मम्मी आएको बेला पनि बन्द थियो है।
थाहै छैन
त्यो बेला चाहिँ अब जाडो महिना भएर हावा धेरै छ, अहिले बन्द भयो। छ होला बाटो त्यहाँबाट तलतिर।
होइन।
ए छैन बाटो, जाउँ त्यताबाट जाउँ।
के छ?
गाइज, 1 घन्टा होइन रहेछ, 1.5 घन्टा लाग्दो रहेछ यहाँबाट त्यहाँ पुग्नुलाई है त। हामी चाहिँ अब निक्ल्यौँ, सबै मान्छेहरू फर्क्यो, सबले त्यो पार्क गरेर माथि गएको थिएँ, केबल कार चलेन। खै किन आज के हो?
ब्याङ्क होल्डर सोल्डर हो कि खै के हो के हो थाहै भएन। ल म होला उहीँ गएर देखाउँछु त गाइस, बाटोको सिन अलिअलि हेर्नु, उहीँ गएर हेर्नु भेटौँ न नत्र। एकदम राम्रो के गाइस यो नर्थ वेल्स चाहिँ, लाइक प्राकृतिक नेचुरल ठाउँ क्या, जुनै कुरा पनि नेचुरल राम्रो हुन्छ नि त होइन। यस्तो राम्रो राम्रो बाटोहरू देख्यो कि भ्यूहरू हुन्छ नि, यो त अहिले होइन, त्यहाँ माथि पनि कस्तो राम्रो राम्रो त्यो भ्यूहरू घरहरू क्या कस्तो राम्रो राम्रो आँखाले लाइक अब क्यामेरामा जस्टिस गर्दैन होइन, तर त्यही पनि लाइभ हेर्न चाहिँ धेरैजना मान्छे आउनुभएको छ ल।
आँखाले आँखाले जस्तो।
हजुर थाहै छ कस्तो राम्रो छ नर्थ वेल्स है। त्यो जति आयो त्यो बुझ्दैन कि यो चाहिँ म काठमाडौँ पोखरा जस्तो लाग्छ, मैले हिजो पनि भनेको थिएँ भ्लगमा। सब हामी चाहिँ अर्को छुट्टीमा नि आउँछौँ, दुई साढे दुई घन्टा 3 घन्टा लाग्छ होइन हाम्रोबाट आउनुलाई, खासै टाढा पनि होइन क्या। त्यही भएर अब सर्ट ट्रिप 2-3 दिनको अफ छ भने चाहिँ यता आएर टक्क पिसमा इन्जोय गर्नु होला हजुरहरू पनि है त, हामी जस्तै।
अझ योबाट हेर न, योबाट कस्तो।
कस्तो दामी। आज चाहिँ हाम्रो त्यहाँनिर 1-1.5 घन्टा वेस्ट भयो, त्यही भएर अहिले चाहिँ अब घडीमा 1 बज्न आँटिसक्यो, नत्र हामी अहिलेसम्म त यहाँ यो पोर्टमेरियन घुमेर पनि के अरे लिड्स फर्किँदै हुन्थ्यौँ, बट केही छैन, आजको दिन होल डे छँदैछ, अब घुम्छौँ अनि त्यसपछि फर्किन्छौँ है त।
नभने
त्यहाँ पनि कस्तो नआँटा त्यो टाउन हो क्या, त्यो पनि त्यो भिडियोमा हेर्दा दामी थियो, अब हेरौँ कस्तो छ त्यहाँ गएर है त। ओके
ए गएपछि थाहा हुन्छ होइन।
अँ सबै बुक
अगाडि गर्नुपर्ने, हामीले अन the spot गर्न खोज्छौँ क्या त्यो पनि।
अँ हाल फेरि अहिले गर्ने अहिले जाने जाउँ गइहाल्यौँ भन्ने हो नि त।
हिँड्ने हिँड्ने ल हिँड्ने भन्ने खाले मान्छे आयो, पाँच गरिदिने।
अब यो केबल कारहरू त यहीँ आएर पे गर्नुपर्ने हो नि त यो त, तर यो चाहिँ बन्द रहेछ भन्ने थाहा थिएन त। गुगलमा ओपन थियो, 10 बजे खुल्ने सबै कुरा देखाएको थियो, भर्खर के हो के हो
फेरि ओन्ली क्यास अरे।
अन्ली क्यास त्यही छ नि। तर यो त लङ टाइम भएको थियो त नचले जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि क्या। एनिवे ल यस्तो छ त रिभरहरू, कति पुलहरू तऱ्यौँ क्या हामी सानो सानो क्युट क्युट हामी सा। गाइस हेर्न माउन्टेन यहाँबाट धुवा निक्लिरहेको छ क्या, बाफ यी छ यिनीहरूलाई नेपाल त होइन, सिर्फ एउटा हिमाल छैन त्यति हो यहाँनिर। अब हिउँ पऱ्यो भने हिमाल हुन्छ।
हिउँ पऱ्यो नि यही हिमाल।
यो पुरै हेर्नु न सबै कस्तो दामी देखेको क्या गाइस, ओ my God. अनि यिनीहरूलाई हाम्रो नेपालमा आएर चाहिँ किन वाउ भन्छ, सबैको देख्छ नि त यहाँनिर
हाम्रो अर्कै खाले छ नि त।
नेचुरल नेचुरल त हो नि भने।
यो पनि के
अनि के के हो ल दामी छ गाइस। अब चाहिँ हामी 28 मिनटमा पुग्छौँ ठ्याक्क है त, 28 मिनट लेफ्ट
यो हाई अल्टिट्युड ठाउँमा आयो क्या।
हो र। अन्त बाफ आयो
अन्त गाडीले पनि स्लो तानिरहेको।
ए हो। गाइस हेर्नु न हामी चाहिँ आइसक्यौँ भने त पोर्ट, कस्तो राम्रो फुलहरू, मम्मी मम्मी फुल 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 क्रेज, कस्तो राम्रो फुल हेर्नु न गाइस, ओ वाउ। सो यो रहेछ गाइस पोर्ट, सेम डिज्नील्यान्ड जस्तो लाग्यो मलाई त। अनि छिर्ने ठाउँमा परदेखि नै गाडी बस्दो रहेछ। अँ कस्तो दामी, wow, oh my god look at the view.
ल ल ल
कस्तो क्राउड छ कि, कति मान्छे भिड रहेछ क्या आज मन्डे भए पनि। अनि यो पुरै बाटोमै वेमै पुरै फ्लावर के गाइस, पुरै फ्लावर। म त कस्तो लाइक हुन्छ नि ब्लू कलर पर्पल कलरको फ्लावरहरू के, कस्तो दामी देखेको म त। म त के हो अब, म त यही होला सोचेको थिएँ क्या, अब होइन रहेछ यहाँ त बाटो रोयो रहेछ। अनि पार्किङ
अझ त्यहाँभित्र त बब्बा
है, त्यहाँ मान्छेले रोकेर हामीलाई यस्तो यस्तो हो यहाँ यस्तो यस्तो ठाउँ हो कि म एक दिनको लागि आएको कि बस्ने कि जाने भने हामी जाने भने यस्तो यस्तो गरेर जा यसो जा भनेर भन्दै गाइड गर्दै। अँ कस्तो राम्रो फोर्ट मेरियन।
कतातिर जाउँ,
एनिवे सो यहाँ चाहिँ भित्र छिर्ने ठाउँ रहेछ गाइस, अर्को डिज्नील्यान्ड जस्तो, त्यहाँ चाहिँ टिकट लागेको छ। अहिले पनि कति लाग्छ टिकट हेरौँ के, त्यो पनि बन्द नहोस्।
यतै कतै राख्नु क्या हो।
सो गाइस मैले चाहिँ ब्राउन वान पिस लगाएको छु क्या, अनि मैले विशाललाई ब्राउनै लाऊ भनेको क्या, ब्राउन र अनि तल प्यान्ट लाऊ भनेको क्या। अब भित्र छिर्यौँ भने अँ हाफ प्यान्ट लाउने,
प्यान्ट प्यान्ट होइन, हाफ प्यान्ट। अँ
खोल न खोल,
हस् प्यान्ट नलाउनु, अहिले बिहान लगाइसक्यो त प्यान्ट।
कि त ट्र्याक लाउनु न, त्यो ट्र्याक लुज ट्र्याक राम्रो देखिन्छ।
न हाफ प्यान्टसँग सुहाउँछ
I don't think so. किन लुक्न गएको केटी केटी हो तिमी
त्यो पनि, किन ओपन गर्नु?
के पो त। ल है त गाइस, उता मैले लगाऊ भनेको छु, लाउँदैछ उसले। अँ राम्रो छ, मलाई हुन्छ क्या T shirt, I like it.
Okay
पछाडि बोन्जोबी लेखाएको छ, के बोन्जोबीको मिनिङ?
होइन ब्यान्ड हो।
ब्यान्ड हो। बोन्जोबीलाई मैले तल प्यान्ट लाउन भनेको लाएन बोन्जोबीले, मोटेको हेर नि साइड साइडमा मासु देखेको, फिटिङ भएको गयो नि टी सर्ट अलिक लुज लिनुपर्थ्यो, तर it's nice anyway.
भन्नु
भर्खर किनेर भर्खर लगाएको गाइस, यस्तो मान्छे हेर्नु कति फेसन गर्छ, तर फोटो भिडियो चाहिँ केही खिच्दैन, लुगा चाहिँ 10 थरी फेर्छ। ल के गर्नु, म सँगसँगै कम्पिटिसन गर्छु क्या लुगा किन्नेलाई, मैले किन्नु नै किन्नु, तर मैले चाहिँ अस्ति नै पहिले 3-4 महिना भइसक्यो मम्मी आउनुभन्दा अगाडि किनेको, मम्मी अहिलेसम्म लगाएको छैन, लाउने कहिले अवसरै पाउँदैन। लुगा एउटा दुलोमा हुन्छ, एउटा लुगा किनिन्छ, थुपारो किनियो थुपारो किन्यो थुपारो, लाउने टाइम हुँदैन। अनि घरमा गयो लुगै छैन भनौँ, अनि खोल्दाखेरि त ए यो पनि लुगा बाँकी छ, ए यो पनि लुगा बाँकी छ, ए त्यो पनि लुगा बाँकी छ भन्नुहुन्न क्या, निकाल्दाखेरि लुगा निकाल्दाखेरि त्यस्तो हुन्छ क्या गाइस। हेर्नु न अब यो 3-4 महिनाको अगाडि किनेको अहिले पनि लाउने मौका पायो।
त्यो बेला भित्र छिर्यो भने मात्रै हो। यहाँ भित्र छिर्ने ठाउँ छ गाइस, के कस्तो तर एक्सपेन्सिभ छ टिकट भन्छ, एकदम एक्सपेन्सिभ छ भन्छ।
यता आउनु
खै हेरौँ न।
खै कति छ थाहा छैन।
सो गाइस 20 पाउन्ड लाग्ने छ भित्र छिरेको पर पर्सन है त। अब ए यहाँसम्म आयो जाँदा भित्र दामी छ भन्छ खै विशाल है, बब्बाले छ भन्छ है।
दामी छ, हेर्नु होला हजुरहरूले काहीँ नदेखेको हो हाम्रो भ्लगमा देख्नु काहीँ नदेखेको
सायद यहाँको भ्लग यहाँ आएको छैन होला मान्छेहरू है, फर्स्ट भ्लगै हामी होला, थाहा छैन मलाई यतिकै भन्ने मैले।
खै आएको छैन।
जे होस् दामी छ भन्छ विशाल।
हाम्रो नेपालीहरू चाहिँ थाहा छैन।
अनि नेपाली त भनेर अरू खैर छ हामीलाई मात्रै भन्दैन गुरुङ।
ए थाहा छैन, आए पनि भ्लग गरेको छैन त।
छैन होला कि के थाहा। तर यो ठाउँ चाहिँ मैले अहिलेसम्म देखाएको किन कसैको पनि मैले भिडियोमा इभन टिकटक युट्युबहरू पनि कति हेरेको नेपालीहरूको भनेर त्यो के अरे यो ठाउँको, तर कसैको पनि खालि विदेशीको मात्रै थियो। अनि त्यही हो, अब चाहिँ हामी छिर्न आँटेको हुन्छ, छिर्नै पर्ला यहाँसम्म आयौँ होइन। अब दामी छ भन्छ विशाल। ओ बब्बाल छ भने त खै के यस्तो यस्तो जाने यस्तो यो।
खडा।
Cafeteria on your left, more tallest cafes and restaurants in the village.
Okay.
And you've got some shops down there as well.
All right.
I'll just give you your receipt for your monies, and then I'll get your receipt, your tickets.
Thank you. Right.
Keep your tickets with you at all times.
Thank you. All right, okay.
And these are the tickets, okay?
Yeah.
Thank you.
Take care, boys.
Thank you.
Thank you very much. Indeed. Oof. Lim guys, dress लाउनु पर्ने, म सबैले ड्रेस लगाएको छ नि यहाँ।
This is mapping.
लुगा फेर्नु पर्ला नि गुरुङमा होइन, लुगा चेन्ज गर्नु पर्ला नि लेडिजहरू।
Huh? ओ यो के हो? हटसेट लेडिज।
हेरौँ न के छ त,
जाऊ न तिमी, म जानु ए।
जानु पर्ला, लुगा फेर आउँछु नि त म है त।
सो गाइज यहाँको चाहिँ टिकट यस्तो हुन्छ, अनि यो चाहिँ म्याप हो, हेर्दै हेर्दै जाने। अनि ऊ चाहिँ कपडा फेर्न गएको छ है त गाइज। त्यही हो, अब ऊ आएपछि जान्छौँ। यहाँको म्यापहरू यस्तो यस्तो यता यता जाने भनेर। भिडियोमा हेर्दा त दामी थियो होइन, अब यहाँ अगाडि आँखाले हेर्दा नि हेरौँ न कस्तो रहेछ भनेर। ऊ हिरोनी बनेर आइसक्यो चेन्ज गरेर। यो त हाम्रो मन्दिरतिर हुने जस्तो क्या यो है।
I changed my dress and this is from Zara.
already Okay, कति भन्नु
Huh? कति पाउन्ड?
ल
त्यो ब्राउन जस्तो लाग्यो क्या मैले चाहिँ।
कितना है? यो फुल हेर न, कलरै बगाल के।
कस्तो राम्रो देखेँ मलाई।
अँ राम्रो देखाएको छ च्वा। ओ my god, gorgeous lady, gorgeous.
अब भ्लग गरेँ, भ्लग यत्रो 20 पाउन्ड तिरेर आएको नि।
Look at that. ल हेर्नुहोस् है, फर्स्ट सुरुमै यस्तो छ,
राम्रो छ भन्छ गुरुङ, न अहिले नआउनु न, के गर्छु
हेर न मात्र, तिमी हेर्दै जाऊ न मात्र। ल है गाइज, यही हो इन्ट्री चाहिँ।
तर मान्छेहरू सबै ड्रेसै लगाउँदो रहेछ नि त। मैले चाहिँ गाइस हिल ल्याएको छैन है, त्यो भएर के गर्नु अब चप्पल पनि छु।
त्यतापट्टि वाह कत्रो ताल रहेछ।
आउँछ फोटोमा चाहिँ हेर्छु।
हिँड न, जाउँ न, उता उता छ।
ल बन्द गरौँ, बन्द गरौँ, उता जाउँ। हो ल गाइस, यस्तो ठाउँ रहेछ क्या यो चाहिँ, काइन्ड अफ के भन्छ अब यसलाई, कस्तो दामी क्या, बामा आउँछ फोटो गुरुङ है यस्तो यस्तोमा, क्युट क्युट प्लेस क्या। आउँदाखेरि धेरै राम्रो यतातिर, उता जाउँ होइन, लास्टमा खिचौँ अनि त्यसरी हो र होइन लाइक it.
एक्जिट आउँदै हो कि Maybe.
ऊ चेसमा फोटो खिच्ने क्या, हेर न। My God, let's go the chess. कसलाई फोटो खिच्नु राम्रो छ आज त यहाँ, राम्रो मान्छेलाई। त्यो एउटा ट्विन सेम कलर लगाएको यहाँ हेर्नु। ऊ चेस हेर्न गाइस, चेस त्यसो त गाइस यो पुरै घुम्ने हो है त। अब कस्तो म देखाउँछु हजुरहरूलाई। यहाँभित्र यस्तो पनि रहेछ एउटा फाउन्टेन, सानो फाउन्टेन, सुकेको फाउन्टेन यस्तो छ। त्यहाँ चाहिँ क्याफेहरू छ, मान्छेहरू त्यहाँ बसेर खाने रहेछ क्याफे है त, यस्तो छ। गाइस यो चाहिँ 100 वर्ष अगाडिको रहेछ क्या, यस्तो रहेछ हेर्नु न, कस्तो दामी ठाउँ छ क्या। My God, mummy आउनु पनि पाउनु भएन नि, हामीले त त्यति थाहै भएन, बल्ल रिसर्च भयो।
तर यता खेल्न मिल्छ
तर 20 पाउन्ड है, इच पेनी वर्थ it छ क्या।
यता बिच,
हँ
यता बिच जाने।
जाउँ न त्यति बेला हिँड्ने हिँड्दै, इच पाउन्ड वर्थ it है गुरुङ है। हो दामी ठाउँ रहेछ गाइस। एक दिन चाहिँ फुल चाहिने थियो घुम्नको लागि, एक दिन फुल। हामी त छिटो छिटो घुमिरहेको छौँ नि त,
आनन्दले बसेर
आनन्दले बसेर चिल गरेर घुम्ने ठाउँ रहेछ क्या यो। लुगा फेर्दै, टिकटक बनाउँदै, सुत्दै, फेरि उठ्दै।
Welsh
Wales जेको यहाँ छ झन्डा,
dragon king.
Dragon king. चप्पल चाहिँ मेरो यस्तै गाइस, विशालको चप्पल।
यहाँ चाहिँ हेर्नुहोस् है गाइज, तोपहरू पनि रहेछ।
टोप
1 2।
यो पहिला राजाकै उयो रहेछ क्या गाइस, हुन्छ नि यो चाहिँ माथिबाट।
हामी चाहिँ उहाँबाट आएको, यता माथिबाट।
हेर्नुहोस्, काइन्ड अफ यसो हेर्दा त व्हाइट कलर ग्रिस जस्तो लाग्ने कि होइन, ग्रिस जस्तो खालको बनाएको रहेछ क्या।
पुरै क्या है।
उहाँसम्म जानुपर्छ गुरुङ, त्यो व्हाइटसम्म, त्यो परसम्म।
अब चाहिँ जाँदैछ हामी अर्को इन्ट्रीमा। अन्धकार छ।
पहिला पहिलाको तुरुङ होला क्या, तुरुङ, ए सुरुङ, तुरुङ हो क्या।
कता के हो, पहिला पहिलाको सुरुङ होला। टाउको झन्डै ठोक्यो मेरो यहाँ माथि।
कति अग्लो होस् त्यो।
ए लगभग लगभग फुलहरू चाहिँ बवाल। अझै यहाँ भन्दा नि उहाँ इन्ट्रान्समा दामी फुल छ है रोने। अब चाहिँ गाइस हामीसँग त्यति टाइम छैन, घर पनि जानुपर्छ। यहाँबाट 3.5 आवर छ, सो टाइममा जानुपर्ने भएर अब फेरि माथि गएर एकपल्ट एक राउन्ड हान्छ अनि त्यहाँबाट जान्छ।
अब त्यही हो, हेर्नु त राम्रो छ एकदम। त्यहाँ तल त्यहाँ गएको थियो हामी त्यो फुल साइडतिर।
फुलतिर गएकै छैन, अझ उतासम्म थियो कि, उतासम्म थियो। हामीसँग चाहिँ टाइम भएर गएनौँ। यहाँ आउँदाखेरि चाहिँ हजुरहरू चाहिँ आनन्दले एक दिनभरि बस्छु भन्ने गरी आउनु भने चाहिँ दामी छ ठाउँ है। फुलै फुलको बगैँचामा मेरी
राम्रो आउँछ। फुलैदिए लाउज्यूले सुरिन्छ।
उहाँबाट हेरेर छ माथिबाट, उहाँ छानाबाट। कहाँ गएको?
अब चाहिँ हामी फर्किँदैछौँ। हामी नै होला छिटो फर्किने, किनभने हामी टाढा पनि पुग्नु छ नि त, घर जानु छ आज, अनि त्यही भएर। सो तपाईँहरू आउनु भने चाहिँ मजाले एक दिन चाहिँ फुल्ली एक्सपिरियन्स गर्ने भनेर आउनु होला, नभए 20 पाउन्ड तिरेको वर्थ चाहिँ हुँदैन होइन, वर्थ हुन्छ। हामीले तर भ्यू हेरिकन सबै कुरा हेरिकन त एकदमै पैसा ठिकै छ होइन, हरेक पेनी वर्थ it छ। तर टाइम चाहिँ मजाले स्पेन्ड गरेर आउनु होला। अनि यहाँ होटलहरू पनि रहेछ यहीँ बस्नको लागि, यहीँ तपाईँहरू बस्न पनि सक्नुहुन्छ। अनि भित्र त सानो खालको गाडीहरू पनि चल्ने रहेछ, हुन्छ नि के भन्छ त्यसलाई, त्यो ट्रक मान्छेले बोक्ने गाडी क्या, सानो खालको ट्रली खालको गाडी चल्ने रहेछ। अब चाहिँ हामी फर्किँदैछौँ है त गाडी भएको ठाउँमा। लास्टै हिँड्नुपर्छ गाइस, हिँड्दाखेरि चाहिँ कम्फर्टेबल लुगा लगाउनु होला, सुज स्पेसली, हिल सिल चाहिँ चल्दैन यहाँनिर। ल है त, त्यसको आउ गुरु। ऊ राम्रो छ हेर्न पछाडि।
गौतम बुद्ध पनि छ हाम्रो
खै हो,
उहाँभित्र हेर,
त्यो बनाएको गौतम बुद्ध होइन।
ठुलो
ल गाइस, गौतम बुद्ध पनि रहेछ है त यहाँनिर। ल बुद्धको कसरी मूर्ति यहाँ आएको गुरु? तर राख्छ नि बेच्ने मान्छेहरू राखिरहेको हुन्छन्। ल नाइस नाइस। ओके, लुगा लगाएको त कपाल त वेस्ट मात्रै भयो, कसले फोटो खिच्दैन होइन एउटा पनि, केही बनाउनु पाएन। उसको मेरो केही छैन, त्यही भएर उसले कहिले फोटो हाल्दैन इन्स्टामा, हजार वर्षपछि एउटा फोटो खिचिन्छ नि, एउटा हाल्छ। यस्तो यसोहरू पनि रहेछन् है त। यस्तो छ है त गाइस, हामी फर्किँदै हो, बाई बाई। के भन्छ यसो त भन्दै है, के भन्छ यसो? ए जिजस, सरी, यसो नेपाली पो त बिर्स्यो, सरी। हो त, राम्रै भन्यो यसो भन्दाखेरि, ए बुझ्दैन नि त जिजस जिजस किन भन्नु। ल उफ, अब हामी सिधा गाडीमा भेट्छ त म हजुरलाई गाइस, बाई बाई। ल भोक लाग्यो यार, बिहानदेखि के खाएन, त्यति त्यति ब्रेकफास्ट गरेर हिँडेको, 3 बजिसक्यो। अब हामी केही खान्छौँ त्यो सुरुमा चाहिँ। सो गाडीमा आयौँ हामी, अब भोक लागेको छ, कहाँ लाग्छ मलाई थाहा छैन, I have no idea.
जङ्गल।
कति टाइम लिभरपुलबाट यहाँ के के रहेछ, टाढा हुन्छ हामीलाई?
टाढा हुन्छ बट नेट चलेन।
अहिले त जानुपर्छ, खानु त पर्छ, खाना त परेगा, इसीलिए कमाया है खाने के लिए, होइन त? Oh my God, यस्तो यस्तो भ्यूहरू छ क्या यता, कुनै नगर्ने नेपाललाई पनि च्यालेन्ज गर्ने भ्यूहरू सकिन्छ क्या। अझै यो क्यामेरामा जस्टिस गर्दैन होइन, यो मधुरो आउँछ हिउँसो लागेको भएर, तर यस्तो राम्रो भ्यू देख्नुहुन्छ हजुरहरूले, इन्जोय गर्नुहुन्छ कि यो बाटो आउँदाखेरि अनेस्टली। हेर्नु न यहाँ एकदमै दामी दामी भ्यूहरू छ है यहाँ चाहिँ गाइज।
बब्बालै गर्नु। ए धेरै म फर्स्ट टाइम हेर्छु। अस्ति नै एउटा ठाउँ पनि राम्रो लागेको थियो, हामी स्कटल्यान्डबाट उता आएको थियौँ नि, के अरे लेक डिस्ट्रिक्ट आउँदाखेरि त्यो चाहिँ हाइटको बाटो थियो घर।
अँ त्यो पनि राम्रो थियो। अँ त्यो चाहिँ मुस्ताङ खालको थियो,
अरे यो चाहिँ कस्तो बवाल के,
यो चाहिँ पहाड खालको गाई। यस्तो राम्रो भिडियो नि तपाईँहरूले होइन, तर यो तर
स्विजरल्यान्ड हाम्रो बडी मालिका भन्छ नि,
तर यो छ नि, यो पोर्ट मेरीमा 20 पाउन्ड चाहिँ अलिकति महँगो लाग्यो मलाई, अलिकति महँगो के हुन्छ नि, त्यही एउटा छिर्ने मात्रै ठाउँ छ त्यस्तै त्यो उ गर्ने। तर अब त्यहाँको हिस्ट्री बुझ्नेहरूलाई त अब काइन्ड अफ हुन्छ नि, उनीहरूले अब त्यसमै अब घुमेर घुसेर
आफ्नो डे स्पेन्ड गर्नलाई चाहिँ ठिकै ठाउँ छ तर
घुसेर त्यसमै घुसेर त्यहाँ क्याफेहरू सबै छ नि त, क्याफेहरू छ, खानेकुरा सबै छ, अनि सोभिनियर सपहरू थियो। सो त्यो मैले भने त अब एकदम हिस्ट्री बुझेर घुस्नेहरूको लागि चाहिँ राम्रो ठाउँ हो। तर हामी त फर्स्ट हामीले फोटोको लागि पनि गएको हो नि त, फोटो खिच्नै आउनेलाई त।
20 पाउन्डै फाले जस्तो भयो, तर एकदम एभ्रिथिङ is okay, राम्रो छ है। क्युट खालको सानो ग्रिस, सानो प्यारिस, सानो डिज्नील्यान्ड जस्तो पनि छ, सबै कुरा छ त्यहाँनिर। फ्लावरहरू पनि नाइस थियो है त। ल, हामी चाहिँ गइरहेको अन the way हो। अब खै कहाँ लाग्छ पनि, भोक लागिसक्यो, यस्तोमा कहाँ खाने, केही ठाउँ पनि छैन।
घाँस खाए मात्र है।
मलाई फेरि ब्रिटिस खानेकुरा मनै पर्दैन, अलिकति पनि खानुपर्छ, त्यही भएर अनि केही नखाने, कतै जाऊँ अलिक राम्रो ठाउँमा भनेर हेरिरहेको छौँ है हामी चाहिँ गाइस। सो गाइस, बाहिरको सिसा मधुरो भएर क्या मेरो भिडियो किन मधुरो आउँछ भन्छु नि, यता फेरि ठिक छ त। हामी चाहिँ म्यान्चेस्टर आइपुग्न आँट्यौँ। सो हामीले नेपाली रेस्टुरेन्ट हानेको छौँ, भोक लागेको छ अति नै। हेर्नु टाइम पनि हेर्नु, 5 बजिसक्यो, अब 14 मिनट आइपुग्छौँ है त। हामीले चाहिँ जहाँ जतै बाटोमै पर्ने, म्यान्चेस्टर पर्ने भएर चाहिँ त्यहाँ छिरेर अनि त्यसपछि खाएर अनि लिड्स जान्छौँ। त्यहाँबाट पनि 1 घन्टा लाग्छ हाम्रो घर पुग्न, लिड्स पुग्न। सो सुरुमा त्यहाँ खान्छौँ अनि त्यसपछि जान्छौँ है त। हामी भोक लाएर यहाँ हेर्नु कतिवटा कतिवटा क्रिप्स खाइसक्यौँ भनेर यति नै बाँकी थियो। बाटोमा एउटा पनि सर्भिस पनि कहीँ छैन क्या म्याकडोनल्ड खानको लागि, किनभने हामीलाई पुरै योपालि कन्ट्री साइडबाट निकाल्यो नि त, पुरै कन्ट्री साइडकोबाट निकाल्यो, अर्कैबाट निकाल्यो, बाटोमा एउटा पनि सर्भिस थिएन। अनि नन स्टपै आउनु पऱ्यो क्या, त्यो भएर यो सबै कुरा खाएर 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 अब डाइरेक्टै त्यो नेपाली रेस्टुरेन्टमा गएर खान्छौँ है त गाइस। ल म हजुर देखाउँछु। हामी चाहिँ the Kathmandu something केमा जान आँटेको है त। अस्ति गएको चाहिँ अर्कै थियो, मोमो समथिङ, एभरेस्ट मोमो थियो। थुप्रै छ म्यान्चेस्टर रेस्टुरेन्ट, लिड्सले पनि खोल्नु पर्ने क्या रेस्टुरेन्ट है विशाल? त्यही त नि, एउटा एक दुईवटा खोले त चल्थ्यो नि त मजाले, हामी नै आउँथ्यौँ मजाले, हप्तामा एकचोटि त हामी आउँथ्यौँ होला होइन, हप्तामा एकचोटि यर्क जान्छु भनेपछि। अनि ल।
त्यहाँ पनि आउनै पर्छ।
गाइस, दुइटा रहेछ क्या यहाँनिर छेउछेउमा, एउटा चाहिँ the great Kathmandu, एउटा नमस्ते नेपाल रहेछ। हामी चाहिँ नमस्ते ग्रेट काठमाडौँ भनेर आएको, त्यही म त ग्रेट काठमाडौँ, विशाल नमस्ते नेपाल भन्छ भन्छु नि, कुनमा जाने? ग्रेट काठमाडौँ जाने, काठमाडौँमा जाउँ न हामी काठमाडौँको मान्छे होइन। कस्तो रहेछ त्यहाँ पनि त राम्रो त राम्रो छ, फाइन डाइनिङ राम्रो थियो त। सो गाइस, हामी चाहिँ यहाँ बस्यौँ, तर मेन्यु चाहिँ सबै इन्डियन इन्डियन मात्रै रहेछ, नेपालिज इन्डियन लेखेको छ नि त। अनि मेन्युहरूको सबै नामहरू इन्डियनमा छ क्या प्रायः जसो, हेर्न कबाब सबाब यस्तो छ। हाम्रो नेपाली छैन, नाम चाहिँ नेपाली छ, फेरि नेपाली रेस्टुरेन्ट जस्तो है। छ।
पुलाउ राइस छ नि।
छैन क्या, मैले सोचेँ चाउमिनहरू पनि छैन, केही छैन। एनिवे, अब फुड चाहिँ अर्डर गरेको छौँ, खाम कस्तो अनि खाएपछि म हजुरलाई भन्छु टेस्ट कस्तो भनेर। तर यहाँको हेर्दाखेरि डेकोरेसन राम्रो छ, यो हुन्छ नि त्यो भाइबहरू के भन्छ, म डेकोरेसन भन्नै आएन, ambience, the word ambience राम्रो लाग्यो मलाई, डेकोरेसन पनि राम्रो छ क्या, नाइस सजाएको छ। Cheers, cheers.
त्यो बस्छ नि, गार्ड बस्छ नि, इन्डियनहरू आउने भन्छ नि।
जोडले बोल न।
थापा इधर आओ, थापा गर्छ नि इन्डियन।
गार्ड होइन नि, हामी थाहा भने काजी हो, बुझ्यो नि, इन्डियन गार्ड होइन हामी।
जी साहब, जी साहब गर्छ नि।
सो गाइस, हाम्रो चाहिँ पापडममा चटनी ट्राई आयो त, कम्प्लिमेन्ट्री होला सायदै, हामीले अर्डर गर्दा गएको थिएन। ल खाऊ, इन्जोय, have fun.
मलाई चाहिँ कुन चाहिँ चटनी मिठो?
इन्जोय, खाऊ खाऊ।
खाइदेऊ न त, खाइदेऊ।
खाऊ न तिमी, खाँदै।
खाइदेऊ न, तिमी खाइदेऊ न। खाऊ त।
I'll do it. So हाम्रो चाहिँ फुड आयो, यो चाहिँ चिकन करी हो, अनि यो चाहिँ पुलाउ। कति फास्ट छ सर्भिस है। ल खाम, रेडी छ ल।
लाग्यो मलाई। यो लास्ट हेर्छु है।
मजा आयो।
भयो।
गाइस, गेस what, हाम्रो चाहिँ the great काठमाडौँको हाम्रो अनर हुनुहुन्छ साइडमा, उहाँ चाहिँ के भन्न चाहनुहुन्छ, के भन्नु न त?
हेलो, नमस्ते सबजनालाई। म चाहिँ नि अब आज छुट्टीको दिन, अनि मेरो चाहिँ नि स्टाफहरू बाहिरले होइन, त्यहाँ रोनिसा आइरहेको छ भने म चाहिँ नि, ह्या, रोनिसा त मैले चिनेको छ अब युट्युबमा, टिकटकमा है। अनि मलाई त एकदम खुसी लाग्यो। अब छुट्टीको दिनमा भागादौड गर्न पर्ने भएर म चाहिँ नि यहाँ आएर तपाईँलाई भेट्न आएको होइन छुट्टीको दिनमा। I'm so happy कि तपाईँले बल्ल बल्ल आइपुग्यो यहाँ ग्रेट काठमाडौँमा। तपाईँलाई कस्तो लाग्यो खाना?
एकदमै मिठो लाग्यो मलाई, तर मैले भन्ने अहिले पनि मैले भिडियोमा भने काइन्ड अफ अलिकति इन्डियन खालको थियो, बट नेपाली टिपिकल चाहिँ छैन, तर ठिक छ, एभ्रिथिङ is good, ambience ठिक छ, सबै कुरा ठिक छ, खाना पनि ठिक छ, मिठो छ।
अब चाहिँ नि मैले चाहिँ नि अन the house kulfi यहाँ बनाएको, यही बनाएको।
होममेड कुल्फी है त।
यो ट्राई गर्नुहोस् भनेर, अब पछि भन्नुहोस् अब कस्तो
म खाएर भन्छु। अनि के भन्न चाहनुहुन्छ भ्युवर्सहरूलाई, कोही आइदिनु भन्न चाहन्छ कि
अब हाम्रो चाहिँ नि धेरै नेपाली स्टुडेन्ट्सहरू आउँछ होइन, अनि म जहिले पनि के गर्छ भने कोही म भएको बेलामा कि हाम्रो स्टाफ भएको बेलामा हामी के भन्नुहुन्छ भने कोही नेपालीहरू आएपछि डिस्काउन्ट दिनुलाई। अनि हामी जहिले पनि डिस्काउन्ट दिनुहुन्छ। सो मेरो तर्फबाट आएपछि डिस्काउन्ट मिल्छ है।
ल।
ल, आउनुहोस्।
मेरो भिडियोहरू पनि आएको भनेर भन्नु होला है त।
हुन्छ, ल, come to the Great Kathmandu, everybody. See you soon.
Nice to meet you anyway.
Thank you. Bye.
Bye. ल, खाऊ। कस्तो?
दामी।
You try one.
No, I'm on a diet, yeah, so म चाहिँ नि, I'm on a diet.
म पनि त्यस्तो दुध त खान्न कि, दुध अलिकति मलाई खासै म पनि, तर तपाईँले भनेको भए एउटा खाइन्छ है त।
Oh, okay.
है।
किन त्यो
कसलाई?
नेपाल जस्तै टेस्ट, नेपाल जस्तै टेस्ट।
कस्तो यो त पुष्टकारी।
दहीको दुध हुन्छ नि।
हजुरलाई थाहा छ त्यो?
पिस्तासियो हालेको हुन्छ त्यो दुधलाई एकदम।
पकाएर। Thank you.
No problem.
हजुरलाई।
Okay, thank you so much for everything anyway.
Thank you so much. मलाई एकदम खुसी लाग्यो तपाईँहरूलाई भेटेर, टिकटक पनि बनायो, पोस्ट गरेर ट्याग गर्छु। अनि सबैजना आउनुहोस् न ग्रेट
Follow us. सबैजना आइदिनु होला है त। ल, एकदम राम्रो लाग्यो, खुसी लाग्यो। Bye bye, thank you. Okay, bye, let's go, let's go. हामी दिदी, bye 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 bye. ल हस्, बाई। सो गाइज है त, 7 बज्यो, त्यहाँनिर यति धेरै बिजी भयो, यति गफ गऱ्यो, यति राम्रो मजाको दिदी हुँदो रहेछ, एकदम खुसी लाग्यो हामीलाई होइन। अनि अब 7 बज्यो, घर पुग्दाखेरि हामी 8:30 बज्छ। अनि भिडियो यति नै थियो, हाम्रो होल नर्थ वेल्सको ट्रिप पनि सकियो। See you next video, अर्को भिडियोमा भेटौँ ल। म चाहिँ भिडियो इन्ड गर्छु किनभने मेरो ब्याट्री पनि डेड भइसकेको छ। अनि thank you so much for watching है त। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु। Till then keep loving, keep watching है त। Bye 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 bye, let's go.